यो ठाउँको नयाँ ठाउँ, हामी स्कटल्यान्डको एउटा ऐतिहासिक ठाउँमा आएका छौँ। सुन्दर देखिएको छ यहाँको दृश्यहरू, झन्डै झन्डै लिस्बनको एउटा झलझलको लाग्दैछ यहाँबाट हेर्दाखेरि। यहाँ धेरै यात्रीहरू, पर्यटक यात्रीहरू यहाँ देखिएका छन्।
नगर्नु न, राम्रो मेरो खिचिदिनु मम्मी एउटा।
आज 2076 सालको नयाँ समयमा हामी आएका छौँ। बहुत रमाइलो भएको छ यहाँ। यहाँ नानी, मणि भाइ यता देखिएको छ, जमुना आचार्य, प्रिया बहिनी,
हाई बिराजु, हामी
एकदम धन्यवाद। साह्रै सुन्दर देखिएको छ।
आज चाहिँ नयाँ सिटी आएको है, बहुत खुसी लाग्यो।
यो ठाउँको नाम के भनिरहेछ? एडम्ब्रा भन्ने ठाउँ हो यो, स्कटल्यान्डको एडम्ब्रा भन्ने ठाउँ हो यो।
स्कटल्यान्डको
ऐतिहासिक एकदम धरहराहरू जसले काठमाडौँको धरहरालाई सम्झाउँछ। यहाँका ऐतिहासिक चिजहरू छ यहाँ। यो पनि सुन्दर दृश्य देखिन्छ, स्तूप जस्तो देखिएको छ, बुद्ध स्वयम्भूको स्तूप जस्तो देखिएको छ। खोइ हामी यहाँ आज 5जना आएको छौँ।
कालो आयो।
यहाँ बहुत रमाइलो छ। आज बिदाको दिन पारेर 4 दिनको यात्रामा हामी निस्केका छौँ। यहाँका रमणीय दृश्यहरू हेर्नको लागि बहुत मनमोहक दृश्य छ। आज भोलि पर्सि यहाँको पहाड, अग्ला अग्ला पहाडहरू पनि देखिँदैछ हामीले देखेको छौँ। अग्ला अग्ला पहाडहरू छ, त्यो पहाडमा भोलि जाने विचार गरेका छौँ। नयाँ नयाँ सिटी बन्दैछ यहाँ। यता समुद्र छ, समुद्रमा त अलिक यहाँ टाढा छ, हामी जान सक्दैनौँ। भोलि र पर्सिमा हामी यहाँ घुम्ने छौँ।
मणि भाइ ल यहाँ स्कट।
स्केटिङ प्रवेश। स्केटिङ प्रवेश भएको छ। हामीहरू यहाँ अहिले भर्खर यो एडिनबरा भन्ने सहरमा आएका छौँ। एडिनबराको जुन मेन सिटी भन्छ यही नै हो।
जाउँ यता बसौँ न प्रिय बहिनी।
र अब हामीहरू यहाँ यो कस्तो छ, सिटीहरू कस्तो बसोबास छ, कसरी बसेका छन् भनेर हेर्न आइएको छ। यसमा चाहिँ अब हामीलाई धेरै खुसी छौँ र सम्भवतः पछि हामी यहीँ पनि आउन सक्ने सम्भावना पनि छ। अब त्यही हेर्नको लागि आइएको छ, हेरौँ कस्तो हुन्छ।
प्रिया ल ल मेरो बुहारी बहिनी ल भन त के के भन्न।
सानो केही शब्द छ भने भन, व्यक्त गर।
ए आज त म एकदम ह्याप्पी छु, किनभने दिदी भिनाजु अनि बुढो छोरीको साथमा स्कटल्यान्ड घुम्न आउँदा तिमीले पनि त्यस्तै साथ दिएको छ, धेरै खुसी छु। अलिकति त्यही छोरा र दुइटा भान्जा छुट्टिँदाखेरि चाहिँ अलिकति कस्तो कस्तो फिल भयो,
ए टेन्सन नगर, उनीहरू त
अरू सबै ठिक छ, म एकदम खुसी छु।
छोराहरू त आइहाल्छन् नै।
तर ठाउँ पनि धेरै राम्रो रहेछ, मलाई कस्तो मन पर्यो।
अझ उतापट्टिको त्यो पुरानो पुरातत्व भवनहरू त साह्रै राम्रो लाग्यो मलाई।
बन्द गर, बन्द भइसक्यो। ल ल ल भन।
हामी त यहाँ झरेको यो माथि डाँडा।
ल यहाँ हुनुहुन्छ जमुना आचार्य,
कति घाम लाग्यो, रमाइलो लाग्यो।
यहाँले आफ्नो कुराहरू व्यक्त गर्दै हुनुहुन्छ।
एकदम ह्याप्पी छु होइन, साह्रै राम्रो रहेछ यो स्कटल्यान्ड। जो छोराहरू साथमा भएको भए अझ ह्याप्पी हुन्थे, फेरि छोराहरूसँग आउँला होइन, त्यति टाढा पनि छैन।
के अरे काठमाडौँ।
साह्रै रमणीय सहर, साह्रै राम्रो। अलिकति घामको उसले चाहिँ देखिएन खास त्यो टाढा टाढाको दृश्यहरू होइन।
अनि म त मान्छे आए जस्तो भयो।
अझ उतापट्टिको साइड त साह्रै राम्रो रहेछ। यो कति सय वर्ष अगाडि पनि यत्रो विकास गरेको, कस्तो अचम्म लाग्ने हामी नेपालीहरूलाई यो विदेशको विकास देख्दा है।
ल यो दृश्य मैले लिइरहेको छु, धेरै रमाइलो छ। र आज हामी 5जना आएका छौँ। हाम्रा दुईवटा बाबुहरू आएको छ।